नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी भेक्टर्सको सिलेबस र भेक्टर्सबाट कति मार्कको क्वेसन सोधिन्छ त्यसका बारेमा बुझ्नेछौँ। भेक्टर्स हाम्रो 6th topic छ र यसबाट 7 or 8 मार्कको क्वेसन्सहरू आउन सक्छन्। 7 or 8 किन? किनभने यसको टोटल पिरियड्स जुन हामी पढ्नेछौँ त्यो 12 पिरियड्सको यो कोर्स छ, यो सिलेबस छ। सो 12 पिरियडले हामी यदि 170सँग डिभाइड गरेर, जुन कि हाम्रो टोटल नम्बर अफ पिरियड्स छ, सो मल्टिप्लाइड बाई 100 गर्छौँ भने हाम्रो सिलेबसका लाइक टोटल मार्क कति आउँछ? यो टोटल मार्क हाम्रो क्यान्सलेसन्सहरू गरेपछि 7 पोइन्ट समथिङ आउँछ। सो 7 or 8 मार्कको क्वेसन्सहरू आउन सक्छन् यसबाट। सो भेक्टर्स टपिकभित्र हामी के के पढ्नेछौँ? अब भेक्टर्स टपिकभित्र हामी सबभन्दा पहिला इन्ट्रोडक्सन टु भेक्टर, भेक्टर भन्नाले के बुझिन्छ, म्याथमेटिक्समा भेक्टरलाई रिप्रेजेन्ट कसरी गरिन्छ भने यसको डिफ्रेन्ट टाइप्सहरू के के हुन्छन्, रो भेक्टर भनेको के हुन्छ, कलम भेक्टर भनेको के हुन्छ, पोजिसन भेक्टर भनेको के हुन्छ, युनिट भेक्टर भनेको के हुन्छ, इक्वल भेक्टर भनेको के हुन्छ, नेगेटिभ भेक्टर भनेको के हुन्छ, ती सबको बारेमा बुझ्नेछौँ हाम्रो यहाँ फर्स्ट टपिकभित्र। त्यसपछि हामी लाइक अनलाइक भेक्टर्स भनेको के हुन्छन् भने magnitude and direction of vector के हुन्छ, किनभने हामीलाई सबैलाई थाहा छ भेक्टर भन्नाले यस्तो क्वान्टिटी जसको डाइरेक्सन पनि हुन्छ र म्याग्निट्युड भन्ने हुन्छ। सो म्याथमेटिक्समा हामी म्याग्निट्युड र डाइरेक्सनलाई मेजर कसरी गर्छौँ, कसरी डिनोट गर्छौँ, त्यसका बारेमा हामी यस टपिकभित्र पढ्नेछौँ। त्यसपछि अपरेसन्स अन भेक्टर, जसमा हामी addition of vector and subtraction of vector, different polygon law of vector, triangle law of vector, parallelogram law of vector, त्यसका बारेमा हामी यहाँ पढ्नेछौँ। भने त्यसपछिको टपिक छ हाम्रो multiplication of a vector by a scalar. So स्केलरसँग multiply कसरी गरिन्छ भेक्टरलाई, त्यसका बारेमा हामी यहाँ पढ्नेछौँ। भने कन्डिसन अफ बिइङ प्यारलल पनि यहाँ पढिन्छ। ओके, त्यसपछि हामी actually addition and subtraction of vector हाम्रो अपरेसनभित्र नै पर्छन्, यी दुवै हाम्रो अपरेसन अफ भेक्टर्सभित्र नै पर्छन्। भने ल अफ भेक्टर एडिसन पनि एक्चुली यसभित्र नै पर्छ। सो यी तिनटै हामी अपरेसन अन भेक्टर्समा पढ्नेछौँ। सो यसरी हामी यहाँ बुझ्यौँ कि हामी भेक्टर्स टपिकबाट लाइक के के पढ्नेछौँ र यसबाट कति मार्कको क्वेसन सोधिनेछ। ओके, अब हामी नेक्स्ट भिडियोमा भेक्टर्सलाई इन्ट्रोड्युस गरौँ, भेक्टर्सको मिनिङ के हुन्छ, डिनोट कसरी गरिन्छ, ती सब कुराका बारेमा हामी नेक्स्ट भिडियोमा पढ्नेछौँ।